नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर हजुर,
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो।
होइन यति मात्रै बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि होइन मात्र?
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्दा अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
अब रवि लामिछाने सडकमा आउनै पर्छ, आउनै पर्छ, नेतृत्व गर्नै पर्छ, हो
लिड रोल नेतृत्व अब रवि लामिछानेको हुन्छ, सडक नेतृत्व, सडक नेतृत्व रविजीको हुन्छ। अब तपाईँको
हुनुपर्छ, हुनुपर्छ। किन अहिले
भनिसक्नु भयो त, रेडी हुनुहोस्, म बोल्ने समय आउँदैछ।
हो 100% उहाँले भनिसकेको छ, बोल्ने समय आउँदैछ, म बोल्छु, अब तपाईँहरू रेभोल्युसन ल्याउनुपर्छ, तपाईँहरू तयार हुनुहोस् भनेर उहाँले आज बोल्नु भएको छ सबै मिडियाको अगाडि।
त्यो बोलेको दिन के होला अजयजी? त्यो बोलेको दिन के होला?
बोलेको दिन के हुन्छ?
भ्रष्ट नेताहरू त दुलाभित्र छिर्दिनु होला है,
छिर्ने होइन, तानेर ल्याउने हो यिनीहरूलाई, खुट्टा समातेर तानेर ल्याउने हो यिनीहरूलाई।
तानेर ल्याउने त्यो हिम्मत छ त होइन?
यिनीहरूसँग छ नि,
तपाईँहरूसँग हिम्मत छ त्यो खुट्टा तानेर ल्याउने, घोतार्ने?
मसँग छ, तपाईँसँग पनि हुनुपर्छ पत्रकार मित्र, तपाईँसँग पनि हुनुपर्छ। पहिला कस्तो खालको मुद्दामा उहाँ आन्दोलनमा आउनुहुन्छ होइन, र जनताको मुद्दा लिएर उहाँ आउनुहुन्छ भने सबैभन्दा पहिला यो अध्यक्ष नै त्यहाँ पुग्छ।
हजुर हजुर।
निलो क्रान्तिले रगतको खोला बगाउँछ भन्ने म चाहिँ मान्दैन होइन, तर कहाँनिर के हो तामझाम क्या, एउटा तरकारी पकाउँदाखेरि नुनको पनि मात्रा मिल्नुपर्छ, मसलाको पनि मात्रा मिल्नु, सबैको मात्रा मिल्नुपर्छ, त्यसपछि मात्रै त्यो तरकारी बन्छ क्या। यो आन्दोलनमा पनि सबै कुरा मिल्नुपर्छ क्या। यहाँ चाहिँ तपाईँको थ्योरिकल्ली होइन हामीलाई त्यो कुर्सी दिनुहोस्, होइन हामीलाई यसो गरिदिनुहोस्, तपाईँले यो हुँदैन। यहाँ सबै कुराको मिश्रण हुनुपर्छ अबको आन्दोलनमा चाहिँ।
जुन तपाईँले भनेका एजेन्डा आयो भने तपाईँ सडकमा टायर बाल्न, बम पड्काउन के म पछि पर्नुहुन्न होइन?
सबै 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 म चाहिँ पछि पर्दिनँ, म पछि पर्दिनँ।
के छ यी एजेन्डाहरू अब रविजीको पार्टीले बोक्छ, रविजीको पार्टीले नेतृत्व गर्छ।
एउटा कुरा बोक्नुपर्छ, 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 किनभने उहाँहरूलाई उहाँको 21 सिटले आज सारा यो गणतन्त्रवादी साथीहरूलाई नेकपा एमाले सबै भनौँ होइन, उहाँहरूलाई भारी परेको छ कि छैन? खुट्टा कमाउनु हुन्न है, रवि लामिछानेले खुट्टा कमाउनु हुन्न, म भन्दैछु नि, यहाँ खुट्टा कमाउनु 100%।
तपाईँहरू जस्ता युवा साथ दिन तयार हुनुहुन्छ रविको लागि?
हामी तपाईँको घन्टी त्यो दिन, तपाईँको घन्टी त्यो दिन घन्टीमै छोडिदिनुहोस्।
छातीमा छाती
रवि लामिछाने पनि राष्ट्र झन्डा बोकेर आउनुपर्छ, त्यो दिन घन्टीको झन्डा बोकेर आयो भने अझ श्रेष्ठ जाँदै जाँदैन। ल, राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो, राष्ट्रिय मुद्दा लिएर आउनु पर्यो क्या।
राष्ट्रिय झन्डा बोक्यो भने
त्यहाँ 1.5 लाख जनता चाहिँ काठमाडौँमा खनिँदाखेरि गणतन्त्रवादीको खुट्टा कसरी कामेको थियो, पिसाब छोडिसकेका थियो यिनीहरूले सुरालमा। थाहा छ तपाईँलाई? तपाईँलाई शेरबहादुर देउबाको कथा थाहा छ? के भनेर के भनेको थियो? 7 चोटि प्रधानमन्त्री भइसकेको मान्छेले के को डरले हिजो बेलुकाको राजावादीको त्यो जुलुसको डरले त्यहाँनिर बोली अड्किसकेका थियो, बुझ्नुभयो नि? त्यही ठाउँमा साँच्चीकै भोलि रवि लामिछाने उत्रेर सारा देशका मान्छेहरूलाई आह्वान गरेर 1 2 3 गरेर जानुपर्छ। हेर्नु।
अजयजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, यहाँहरूको एकदम ठिक छु।
के छ, आराम हुनुहुन्छ? पछिल्लो राजनीतिलाई कसरी हेर्नु भएको छ? आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत पाटनको परिसरबाट के भन्नुभयो? अब जनक्रान्तिको लागि जनताहरूलाई रेडी हुनुहोस् भनिसक्नुभयो। के छ, तपाईँ तयार हो? पाखुरा सिमिलिसक्नुभयो? पाखुरा तताउँदै हुनुहुन्छ क्या?
सबैभन्दा पहिला म नै हुन्छु होला। अर्को कुरा मैले त्यहाँ चाहिँ मुद्दाहरू के हो त्यो हेर्नुपर्ने हुन्छ। पहिला कस्तो खालको मुद्दामा उहाँ आन्दोलनमा आउनुहुन्छ होइन, र जनताको मुद्दा लिएर उहाँ आउनुहुन्छ भने सबैभन्दा पहिला यो अजय श्रेष्ठ नै त्यहाँ पुग्छ
हजुर हजुर। छाती थाप्नुहुन्छ होइन, पछि हट्नुहुन्न तपाईँ?
लाग्छ तपाईँलाई? अजय श्रेष्ठ पछि हट्छ जस्तो लाग्छ होइन?
होइन, कति आन्दोलनमा देखिरहेको छु कि ए जिन्दाबाद मै छु अगाडि भन्छ, पछि जब निर्णायक आन्दोलन जाने कुले लाम ठोकेको देखा हुन्छ नि, त्यही भएर तपाईँ पनि त्यो अवस्थाको त्यही स्तरको पर्नुहुन्छ कि भने?
एउटा कुरा चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने नि, यो राजनीतिकमा अजय श्रेष्ठले धेरै राजनीति गरेर आएको, राजनीतिको धेरै किताब पढेर आएको र त्यो नेताहरूको पछि लाएर आएको यो अजय श्रेष्ठ होइन है।
होइन
वास्तवमा यहाँ थ्योरिकल्ली मात्रै भयो, प्र्याक्टिकल्ली केही पनि नभएको हिसाबले हामी अजय श्रेष्ठ जस्तो मान्छेहरू चाहिँ अहिले सडकमा छौँ होइन।
होइन, हजुर हजुर
भनेको अर्थ के हो भने भोलि राजनीतिक, भोलि साँच्चीकै सडक आन्दोलनमा चाहिँ यहाँ मेरो नेतालाई माथि पुर्याइदिनुहोस्, मेरो नेतालाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर हामी आउने होइन क्या अब
हजुर। तर रविजीले भनिसक्नुभयो अब जनक्रान्तिको लागि चाहिँ रेडी हुनुहोस् भनिसक्नुभयो रविजीले, के भन्नुभयो?
होइन। उहाँले
के अब जनक्रान्ति आवश्यकता हो फेरि, कि फेरि रगतको खोलो बग्ने हो?
हो सबैभन्दा पहिला चाहिँ एउटा कुरा के छ भने उहाँहरूको त निलो क्रान्ति हो हेर्नुहोस् होइन।
के का लागि, कसका लागि, किन? हजुर,
निलो क्रान्तिले रगतको खोला बगाउँछ भन्ने म चाहिँ मान्दैन होइन। तर कहाँनिर के हो तामझाम क्या, एउटा तरकारी पकाउँदाखेरि नुनको पनि मात्रा मिल्नुपर्छ, मसलाको पनि मात्रा मिल्नु, सबैको मात्रा मिल्नुपर्छ, त्यसपछि मात्रै त्यो तरकारी बन्छ क्या। एउटा आन्दोलनमा पनि सबै कुरा मिल्नुपर्छ क्या। यहाँ चाहिँ तपाईँको थ्योरिकल्ली होइन हामीलाई त्यो कुर्सी दिनुहोस्, होइन हामीलाई यसो गरिदिनुहोस्, तपाईँले यो हुँदैन। यहाँ सबै कुराको मिश्रण हुनुपर्छ। अबको आन्दोलनमा चाहिँ टायर बाल्नेदेखि लिएर क्रान्तिसम्मको पनि आन्दोलन तयारी गर्नुपर्छ, न त हुँदैन, त्यो हुँदैन, हुँदैन।
तपाईँ कस्ता कस्ता अजयजी, तपाईँ कस्ता एजेन्डा आयो भने तपाईँहरू सडकमा टायर बाल्न तयार हुनुहुन्छ, बम पड्काउन तयार हुनुहुन्छ?
क्लियर होइन।
ल भन्नुहोस् त, कस्ता एजेन्डा आउनु पर्यो जनताको लागि? आवश्यक एजेन्डा कस्ता हुन्,
अहिलेको जनताको लागि मेन कुरा एजेन्डा भनेको चारवटा एजेन्डा छ।
के के हुन्? 1 2 3, ल प्रष्टसँग भनिदिनुहोस्।
सबैभन्दा पहिला प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नु पर्यो। जसरी अहिले बालेन, हर्क सम्पाङ, गोपी हमाल जनताको मत पाएर मेयर भएको छ नि, यसरी नै जनताको मत पाएर प्रधानमन्त्री पनि यो देशको हुनु पर्यो। एक नम्बरको मुद्दा यही हुनेछ। दुई नम्बरको मुद्दा पिउनदेखि हाकिमसम्म, कार्यकर्तादेखि प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन हुनु पर्यो। प्रहरी जवानदेखि बालवाला आइजी र भुपु आइजीसम्मको पनि सम्पत्ति छानबिन हुनु पर्यो। सबै तौर तरिकाको 3 नम्बरको मुद्दा यो हुनु परेछ। अर्को 4 नम्बरमा चाहिँ विदेशमा बस्ने नेपाली, आम नेपालीहरूले पनि अनलाइन मार्फत चाहिँ भोट हाल्न पाउनु पर्यो। 4वटा किता चाहिँ आउनु पर्यो। अझै श्रेष्ठलाई म्याच हुने किता यही हो। त्यो कितामा उहाँहरू आउनुभयो भने
त्यो भयो भनेपछि जुन तपाईँले भनेका एजेन्डा आयो भने तपाईँ सडकमा टायर बाल्न, बम पड्काउन केमा पछि पर्नुहुन्न होइन?
सबै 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 म चाहिँ पछि पर्दिनँ, म पछि पर्दिनँ।
के छ यी एजेन्डाहरू? अब रविजीको पार्टीले बोक्छ, रविजीको पार्टीले नेतृत्व गर्छ।
एउटा कुरा बोक्नुपर्छ, बोक्नुपर्छ, बोक्नुपर्छ। किनभने उहाँहरूलाई उहाँको 21 सिटले आज सारा यो गणतन्त्रवादी साथीहरूलाई, नेकपा एमाले सबै भनौँ होइन, उहाँहरूलाई भारी परेको छ कि छैन? किन भारी पर्यो त? साँच्चीकै 21 सिट भोलि 210 सिट भइदियो भने हाम्रो यात्रा भनेको जेलकै हो। यो 100% भएर अहिले राजा आउने कुरामा पनि ठ्याक्कै यही भएको हो। साँच्चीकै रवि लामिछाने 5वटा जेल यात्रा गर्नु नपरेको भएदेखि राजा भन्ने मान्छे पनि आउँदैन थियो, उनीहरू सडकमै हुन्थ्यो। यो वितृष्णाको यात्रा राजाबाट पनि सुरु भएको छ। त्यसले गर्दाखेरि यसको लिड रोल चाहिँ अब रवि लामिछानेले सडकमा आउनै पर्छ, आउनै पर्छ, नेतृत्व गर्नै पर्छ, हो
लिड रोल नेतृत्व अब रवि लामिछानेको हुन्छ, सडक नेतृत्व, सडक नेतृत्व रविजीको हुन्छ। अब तपाईँको
हुनुपर्छ, हुनुपर्छ। किन अहिले
भनिसक्नु भयो त, रेडी हुनुहोस्, म बोल्ने समय आउँदैछ।
हो 100% उहाँले भनिसकेको छ, बोल्ने समय आउँदैछ, म बोल्छु, अब तपाईँहरू रेभोल्युसन ल्याउनुपर्छ, तपाईँहरू तयार हुनुहोस् भनेर उहाँले आज बोल्नु भएको छ सबै मिडियाको अगाडि।
त्यो बोलेको दिन के होला अजयजी? त्यो बोलेको दिन के होला?
बोलेको दिन के हुन्छ?
यी भ्रष्ट नेताहरू त दुलाभित्र छिर्दिनु होला है,
छिर्ने होइन, तानेर ल्याउने हो यिनीहरूलाई, खुट्टा समातेर तानेर ल्याउने हो यिनीहरूलाई।
तानेर ल्याउने त्यो हिम्मत छ त? होइन, तपाईँहरूसँग हिम्मत छ त्यो खुट्टा तानेर ल्याउने, घोतार्ने?
यिनीहरूसँग छ नि, मसँग छ, तपाईँसँग पनि हुनुपर्छ पत्रकार मित्र, तपाईँसँग पनि हुनुपर्छ। तपाईँ जहाँ भ्युज आउँछ त्यही मात्रै तपाईँको क्यामेरा तेर्सिने होइन, विसङ्गतिको विकृतिका कुराहरू पनि तपाईँले चिरोफारा गर्नुपर्छ, त्यो तपाईँको अधिकार हो।
विकृति विसङ्गतिको लागि तपाईँ छाती खोलेर अगाडि बढ्नुहुन्छ होइन?
म आउँछु 100%।
जसरी भए पनि निर्मूल पार्नुहुन्छ।
तपाईँलाई थाहा छ म एउटा विचार हुँ, म एउटा विचार हुँ है।
हो
त्यसले गर्दाखेरि म यहाँ के तामझाममा मात्रै थिएँ भने अहिले वास्तवमा रवि लामिछानेलाई पनि 4-5वटा जेल यात्रामा गरिसकेका छ। लिडरसिप तपाईँले हामीले एउटा सोचेको त चौथो शक्ति उहाँलाई पनि हो नि।
हो, छैन
बालेनलाई काम गर्नु दिएको छ? छैन। हर्क सम्पाङलाई काम गर्नु दिएको छ?
छैन,
छैन। अलिकति धनगढी काठमाडौँको राजधानीभन्दा अलिक टाढा भएको भएर केही मात्रामा उहाँले काम गर्नु पाइराखेको होला।
गोपी हमालजीले होइन?
गोपी हमालजीले कुलमान घिसिङलाई काम गर्ने वातावरण छ।
छैन।
अभिभावक विहीन भएको छ कि छैन? जनताको अभिभावक भनेको अहिले ठ्याक्कै उहाँहरू हो।
तर अभिभावक विहीन हुँदाखेरि साँच्चीकै 25 गते
तर जनताले अभिभावक नभएको अनुभूति गरे होइन यो समयमा?
हो, त्यही भएर त 25, त्यही भएर त्यही टाइमिङ हो, त्यही टाइमिङमा राजाले समातेको हो कि होइन?
अभिभावक खोजिरहेका छन्, नेतृत्व खोजिरहेका छन्।
अस्ति 25 गते वास्तवमा 10,000देखि 20,000 मात्रै मान्छेहरू चाहिँ सडकमा उत्रिन्छ भनेर उहाँले आशा गर्दाखेरि आज 1.5 लाख मान्छे कहाँबाट आयो? 1.5 लाख मान्छेमा 1 लाख मान्छे रवि, बालेन, हर्क गोपीको फ्यान आएको हो कि होइन? हो। अब साँच्चीकै म आज तपाईँहरूले गरेन भने म एक्लै उत्रिन्छु भनेर आएको कि होइन? रवि दाईको, बालेनको सबैको प्यास मटाउनु अझै एक्लै पनि ब्यानर बोर्ड बोकेर अब माइतीघर मण्डलामा जान्छु भनेर आएको हो कि होइन? उहाँहरूलाई थुन्यो भने पनि म मेरो जति साहस छ, जति दम छ म आउँछु भनेर म आएको हो नि। तर आज रवि लामिछानेले त बोलिदिएको छ नि, होइन? उहाँले मिडिया मार्फत बोलिसक्नु भएको छ, रेभोल्युसन आउँदैछ अब।
भनिसक्नुभयो उहाँले, जनताको निराशा छ, सरकारले यो दुई तिहाईको सरकारले सेवा सुविधा दिन सकेन, डेलिभरी दिन सकेन, जनतामा वितृष्णा छ, निराशा छ।
हो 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 हो, मलाई कहाँनिर डर छ, मलाई कहाँनिर हो हो यस, मलाई कहाँनिर डर छ भने खुट्टा कमाउनु हुन्न है, रवि लामिछानेले खुट्टा कमाउनु हुन्न, म भन्दैछु नि, यहाँ खुट्टा कमाउनु 100%।
अनि तपाईँहरू जस्ता युवा साथ दिन तयार हुनुहुन्छ रविको लागि?
हामी तपाईँको घन्टी त्यो दिन, तपाईँको घन्टी त्यो दिन घन्टीमै छोडिदिनुहोस्।
छातीमा छाती
रवि लामिछाने पनि राष्ट्र झन्डा बोकेर आउनुपर्छ, त्यो दिन घन्टीको झन्डा बोकेर आयो भने अझ श्रेष्ठ जाँदै जाँदैन। ल, राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो, राष्ट्रिय मुद्दा लिएर आउनु पर्यो क्या त्यहाँ, घन्टी लिएर आउने होइन त्यहाँ।
राष्ट्रिय झन्डा बोक्यो भने
राष्ट्रिय मुद्दा चाहिँ हामीले तपाईँहरू लिएर आउनुहुन्छ भने सारा 77 जिल्लाको मान्छे, देशव्यापी मान्छे उर्लिन्छ, यो उत्रिन्छन्।
देशव्यापी उर्लिन्छन् होइन, हजारौँ लाखौँ उत्रिन्छन्।
अर्को कुरा मैले भन्दैछु, आन्दोलनको स्वरूप के हुन्छ 3 दिनमै थाहा हुन्छ। अस्ति एक दिन 1.5 लाख जनता चाहिँ काठमाडौँमा खनिँदाखेरि गणतन्त्रवादीको खुट्टा कसरी कामेको थियो, पिसाब छोडिसकेका थियो यिनीहरूले सुरालमा। थाहा छ तपाईँलाई? तपाईँलाई शेरबहादुर देउबाको कथा थाहा छ? के भनेर के भनेको थियो? 7 चोटि प्रधानमन्त्री भइसकेको मान्छेले के को डरले हिजो बेलुकाको राजावादीको त्यो जुलुसको डरले त्यहाँनिर बोली अड्किसकेको थियो, बुझ्नुभयो नि? त्यही ठाउँमा साँच्चीकै भोलि रवि लामिछाने उत्रेर सारा देशका मान्छेहरूलाई आह्वान गरेर 1 2 3 गरेर जानुपर्छ। हेर्नु, नम्बर 1 के गर्ने, 2 के गर्ने, 3 के गर्ने, यसरी जाँदै गर्दाखेरि छ नि वास्तवमा 3 दिनको दिनमा विदेशमा भएका साथीहरू पनि 15 दिनको छुट्टी लिएर आउनुपर्छ। यो आन्दोलनमा होमिनुलाई
होइन, विदेशबाट यी नेपाली युवाहरू आउँछन् रविलाई सपोर्ट गर्न, रविको लागि विदेशबाट लड्को लाग्छ युवाहरू
आउँछन्, 100% आउँछन्, आउनुपर्छ। मैले छुट्टी कटौती गर्नु भनिसकेँ सबैलाई, छुट्टी कटौती गर्नु, बिना काममा नआउनु तपाईँ।
भनिसक्नुभयो।
तर देशलाई चेन्ज गराउनुलाई साँच्चीकै तपाईँ अब विदेश जानुहुन्छ भने हिजो बेलुकाको झोला पोका कति तपाईँले लिएर जानु भएको छ नि, त्यो झोला पोका फिर्ता लिनलाई मात्र जाने हो, त्यहाँ आफ्नै देशमा बस्ने गरी आउनुपर्छ।
तर रवि होइन, अझै जे रवि लामिछाने सक्नु होला, हेर्नुहोस् त 30-35 वर्षसम्म आफ्नो राज गरेका, शासन गरेका।
अब रवि लामिछानेको विचार हो, रवि लामिछानेको विचार हो यार, रवि लामिछानेको विचारको पछाडि रवि लामिछानेको हाइट वेट हेरेर पछि लागेको हो र हामी रवि लामिछानेले एक्लै गर्नु भनेर रवि लामिछानेको विचारलाई समर्थन गरौँ न सबैजना। यो चारवटा किताबलाई क्लियर गरौँ न, यही रोडैबाट घोषणा गरिदिउँ ल, रोडैबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यिनीहरूलाई खुट्टा कमाउने गरेर चाहिँ घोषणा गरिदिउँ। साँच्चीकै पिउनदेखि हाकिमसम्मको त्यो सम्पत्ति शुद्धिकरण अब सुरु गरौँ, जसरी मेरो गराएको छ त्यसरी गरौँ। होस्, रवि लामिछाने त्यसमा दोषी करारै हुन्छ भने ऊ जेल जानु तयार हुनुपर्छ।
यसको मतलब सबैको सम्पत्ति शुद्धिकरण हुन्छ होइन?
किन हुनु पर्दैन? हुनुपर्छ सबैको। तपाईँ पत्रकारले कति कमाउने महिनाको? तपाईँ गाडी चढेर हिँड्छ भने तपाईँको इन्कम सोर्स के हो? राज्यले तपाईँले कति तिरेको छ? त्यो तपाईँको स्टेटमेन्ट पनि देखाउनु पर्यो के जनतालाई, मेरो पनि स्टेटमेन्ट देखाउनु पर्यो। सबैको स्टेटमेन्ट देखाएपछि साँच्चीकै यो देशको मेन काण्ड भनेको भ्रष्टाचार हो नि त।
के त अब के त त्यो तपाईँले भनेका 3-4वटा एजेन्डा लागू भयो भने देशमा सुशासन लागू हुन्छ, देशमा युवाहरूले रोजगारी पाउँछन्, विदेशीका युवाहरू फिर्ता हुन्छन्।
मजाले तपाईँको घरमा अहिले म तपाईँलाई भन्छु, तपाईँको घर, तपाईँलाई म सोध्दैछु, तपाईँलाई म सोध्दैछु, हुन्छ, तपाईँलाई म सोध्दैछु, तपाईँ आज पत्रकारको क्यामेरा हटाउँदै गर्दाखेरि भरे बेलुका तपाईँको घरमा ग्यास छैन, तपाईँको घरमा चामल छैन, तपाईँको बच्चा भोकै छ, तपाईँको घरमा कला निस्किँदैन, तपाईँको श्रीमतीले तपाईँले सोध्छ यो दिनभरि क्यामेरा हटाएर हिँडेर बेलुका घरमा खाने चामल पनि छैन, ग्यास बाल्ने चुलो पनि छैन भने तपाईँको काम के हो भनेपछि घरमा घर झगडा हुन्छ कि हुँदैन?
अहिलेको जुन युवामा जुन वितृष्णा छ त्यो निराशा चाहिँ आशामा परिणत हुन्छ। के ग्यारेन्टी छ? ग्यारेन्टी के छ?
यही हो अहिले अवस्था, यही भएको। यहाँ कोहीसँग पनि अहिले समृद्ध नेपाल नभएर यहाँका जति पनि यो भ्रष्टाचारले थलिएको छ नि, आर्थिक स्थिति सबै डामाडोल पारेको भएर, सबै सिद्धिएको भएर, खरबौँपति यहाँ व्यक्तिवादी भएको भएर
हेर्नुहोस् त, देश त अहिले ग्रे लिस्टमा परिसकेको छ, 2 वर्षपछि ब्ल्याक सूचीमा पर्दैछ।
खोजौँ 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 ग्रे लिस्टमा किन पर्यो, डोनाल्ड ट्रम्पले फटा किन भन्यो, इन्डियाले भिखारी किन भन्यो, चाइनाले मान्छे किन गनेन, यसको जिम्मेवारी को? तपाईँ हो, तपाईँ हो,
हेर्नुहोस् त, अमेरिकाले के भन्यो, यो फ्रड भनिसक्यो, तर देशका अहिलेका नेताहरू चुइक्क बोल्दैनन्।
हो त्यसको जिम्मेवारी को हो, त्यसको जिम्मेवारी को हो?
त्यो पैसा कहाँ गयो, केमा परिणत भयो?
त्यही भएर मैले भनेको रवि लामिछानेसँग पनि रवि यिनीहरू लम्पछार पर्न आउन सक्छ है।
होइन, रवि लामिछाने खुट्टा नै ढोक्छ नि, खुट्टा ढोक्छ नि, खुट्टामा झुकाउने छ।
आऊ राजा ल्याएर आऊ भनेर। हो रवि लामिछानेले खुट्टा, मैले त भन्छु बालेन शाहसँग पनि खुट्टा ढोक्नु जान्छ यी नेताहरू, किनभने रवि लामिछाने सहित बालेनको सरकार यहाँ बन्यो भने यिनीहरूलाई कहीँबाट पनि माफ हुन सक्दैन। साँच्चीकै यिनीहरूलाई खाल्टो खनेर यति देखाएर कमिला छरेर यिनीहरूलाई चाहिँ यति क्रूर तरिकाले यिनीहरूलाई सजाय दिनेवालामा छौँ नि हामी। त्यसले गर्दाखेरि साँच्चीकै यिनीहरू हो त्यति धेरै त्यो आक्रोश छैन यार।
त्यति धेरै रिस है, त्यति धेरै आक्रोश छ है।
तपाईँको परिवारसँग तपाईँको डिभोर्स भइसकेको छ आज, तपाईँको बच्चाको फी तिर्न सक्ने अवस्था छैन, तपाईँले औषधि खाने अवस्था छैन, दिनको 5 जना बिरामी भौतरिँदै लडिँदै मेरो पसलमा किन आएको त?
छैन।
राज्यले दिनुपर्ने होइन तिनको सेवा सुविधा, राज्यले गरिदिनु पर्ने होइन। विदेश मुलुकमा हेर्नुहोस् न, तपाईँलाई साँच्चीकै विकसित मुलुकमा तपाईँको 3 महिनामा एकचोटि तपाईँलाई चाहिँ बडी चेक गराउनु लाउँछ त्यहाँको सरकारले। तपाईँ आएन भने घरमा लिन जान्छ, किन होला? तपाईँलाई ठुलो जघन्य रोग क्यान्सर जस्तो लाग्यो भने राज्यको पैसा सबैभन्दा धेरै खर्च हुन्छ भनेर। यहाँ मान्छे चरा मरे जस्तो मर्नु परेको छ कि छैन?
छ।
अहिले जानुहोस् तपाईँ टिचिङ हस्पिटलमा, हिजो बेलुका अपरेसन भएको बिरामीले आज बिहान दुध खान पाउँदैन, कसको कारणले?
कुकुर झैँ मरेको देखियो सडकमा।
मेरो कारणले। स्वास्थ्य मन्त्री कहाँ छ यो देशमा? गोख्रो ठ्याक लगेर त्यसलाई त्यहाँ लैजाउ न, टिचिङ हस्पिटलमा लैजाउ न। बिरामी कहाँ रहेछ, स्वास्थ्य मन्त्री कहाँ छ? जानेर रिबन तान्नु पाउँछ, जानेर भाषण ठोक्नु पाउँछ। तिम्रो भाषणले काम गरेको भए आज 46 सालदेखि यो देश कहाँ पुग्नु पर्थ्यो के? त्यसले गर्दाखेरि सबैजना साथीले एक रूपमा यो मेकानिजम हुँदै हुँदैन। गणतन्त्रवादीका यो छोटे राजाहरूले देश सकिसकेको छ, यसमा केही पर्सेन्ट मान्छे राम्रो होला।
अब के त गणतन्त्रका यी भ्रष्ट तस्करहरूलाई कसले लाम ठोक्ने हो, लगट्ने हो?
लखेटेर कहाँ पठाउने?
कहाँ पठाउने त नि?
होइन नि, यिनीहरू सबैले टुडी खेलमा बोलाउने, एक एक हिसाब किताब गर्ने, एक एक हिसाब किताब गर्नु पर्यो।
के गर्ने त? टुडी किन बोलाउने? किन बोलाउने टुडी खेलमा? के का लागि बोलाउने?
यिनीहरूले ट्याङ्कीमा कहाँ कहाँ पैसा नदिएर हुन्छ?
दिन्छन्, तपाईँलाई विश्वास लाग्छ?
तपाईँले अहिले भर्खर पुलिसको कस्टडीमा लगेर, ए तपाईँले एउटा कुरा म सोध्दैछु है, पुलिस कस्टडीमा लग्यो भने बेल्ट खोल, तिम्रो त्यो पर्स खोल, सबै खोल भनेपछि म खोल्दिनँ भन्यो भने के आउँछ त्यहाँ?
दिएनन् भने के गर्नुहुन्छ? दिएनन् भने के गर्नुहुन्छ?
भाटा आउँछ कि आउँदैन?
आउँछ।
मजबुरी भएर खोल्नुपर्छ कि पर्दैन? यस्तै गरिदिन्छौँ हामी पनि, त्यस्तै गरिदिन्छौँ हामी पनि,
त्यसो के नेताहरू सबलाई टुडी खेलमा बोलाएर नङ्ग्याउनुहुन्छ तपाईँहरूले?
उभ्याउँछौँ उभ्याउँछौँ, नङ्ग्याउँछौँ भन्दा पनि पहिला स्टेटमेन्ट माग्छौँ। उहाँहरूले अहिले त मजाले अब अहिले देख्नुभयो नि, बालकृष्ण खाँडले चिठी टोकेर निलेको कि होइन?
दिएनन् भने नङ्ग्याउन तयार हुनुहुन्छ होइन? दिएनन् भने, फेरि गरे भने
उहाँहरूले के छ, देश ढड्डामा राखेको छ कि छैन? हो कि होइन?
हो।
हामी कहाँ छौँ? डिजिटलमा छ कि छैन? अहिले यो भिडियो डिजिटलले खिचेको होइन, प्रविधि कहाँ पुगिसक्यो? यिनीहरूले कहाँ राखेको छ प्रविधिलाई लुकाएर? तिनीहरूले लुकाएर हुन्छ, उसले त्यो चिठी चबाएर कागज दिएर हुँदैन। हाम्रो मोबाइलमा कैद भइसकेको छ ती भिडियोहरू क्या। हामीलाई केही पनि चाहिँदैन, हामीसँग यिनीहरूको भ्रष्टाचारीको ट्याब्लेट एउटा मात्रै खुवाइदिन्छौँ कि साँच्चीकै 52 सालमा छिरेको नेता के के पेसा गरेर तपाईँले घर र गाडी तपाईँको चाहिँ छोराछोरीलाई क्यानाडा र अमेरिकामा पढ्नु पठाउनु भयो, देखाउनुहोस् पेसा, राज्यलाई कति कर तिर्नुभयो, स्टेटमेन्ट देखाउनुहोस्। उहाँले देखाउनु सक्यो सबै कुरा उहाँको पैतृक सम्पत्ति रहेछ भने खुट्टा ढोकेर हामी छोडिदिन्छौँ क्या। तर देखाउनु सकेन भने त्यो पैसा राज्यकरण गरेर कस्तो हिसाबले लुटेको रहेछ एक एक छानबिन गरेर त्यो अनुसारको सजाय अब हामी दिन्छौँ उहाँहरूलाई। सिधै कुरा। यसको लागि चाहिँ रोडमा सडकमा सारा जनता आउनु पर्यो, एक कितामा आउनु पर्यो, एक कितामा, एउटै कितामा आउनु पर्यो।
एक किताबमा आउँछन्, विश्वास लाग्छ तपाईँलाई?
के
नेपाली जनता आउँछन्? अहिले त भन्दैछन् सब नेपाली जनता नै छैनन्, नेपाली रैती, नेपाली जनता सब रैती भइसके, पार्टीका झोली झ्याम्टे भइसके, आउँदैनन्।
तपाईँको काम के हो? आज म भन्दैछु, राति 12, 1, 2 बजे पनि आज लाइभमा बस्छु, टिकटक लाइभमा बस्छु र साँच्चीकै आज दिउँसो पनि तपाईँ जस्तो मिडियाहरू आयो भने म इन्टरभ्यू दिनु भ्याउँछु। कारण के भन्दा यो विचार 77 जिल्लामा नभइकन विश्वमा छरिएका नेपालीहरूसम्म पुगोस् भनेर हो कि होइन?
होइन, तपाईँ मात्र किन त? तपाईँ जस्ता युवा हजारौँ युवाहरू किन नआएको?
हो। अब उहाँहरूले पनि एकचोटि देश, मैले भनेको यो देश मेरो मात्रै होइन, सम्पूर्ण नेपालीको हो।
किन घुम्न आउँछन्? हेर्नुहोस् त। होइन, तपाईँहरू जस्ता युवाहरू एकता हुने कि नहुने अब?
आमाको बिजोग भइरहेको छ, हुनुपर्छ हुनुपर्छ हुनुपर्छ। अब पनि भएन भने तपाईँको छोराछोरीले आज 5 कक्षा 2 कक्षा पढ्दैमा विदेश जाने सपना देख्ने कि यही देशमा केही गरौँ भनेर भन्ने। तपाईँलाई थाहा छ मेरो छोरालाई मैले जति पनि मेहनत गरेको छु नि, मेरो छोराको चाहिँ म राम्रै फी तिरेर राम्रै स्कुल मैले पढाएको छु, बरु आफू नखाएर भने किन होला थाहा छ? यो देशको लिडरसिप बनाएर मेरो छोरालाई म राख्छु क्या, यही देशमा काम गर्नु। म कहीँ पनि मेरो छोरालाई पढाउने मैले सपना पनि दिएछ, तर मेरो छोरा राख्ने ठाउँ त मैले राम्रो बनाउनु पर्छ कि पर्दैन? म त्यसको लागि भए पनि भिडिरहेको छु। तपाईँ पनि भिड्नुहोस् अब तपाईँको छोराछोरीले यही ठाउँमा राख्ने हो। हामी विदेशको सपना कहिले पनि नदेखौँ। यो यसको लागि हामीले के गर्नुपर्छ? सडकबाट जानु पर्यो, सडकबाट जानु पर्यो। निलो क्रान्ति यहाँ सम्भव छैन। यहाँ जे जे क्रान्ति ल्याउनुपर्छ अब सडकबाट सुरु गर्नुपर्छ। यसको लागि तपाईँ पनि तयार हुनुहोस्, म पनि तयार हुन्छौँ।
तर यो अहिले दुई तिहाईको सरकार भन्ने गरिरहेको छ, झन्डै सङ्ख्याको हिसाबमा दुई तिहाई नै पुग्न खोजेको छ। एमाले काङ्ग्रेस गठबन्धनमा छ सरकार, तर उटपट्याङ उटपट्याङ काम मात्रै गर्न यो सरकारलाई कसले सिकायो? के खाएपछि आउँछ?
त्यस्तो छोडिदिनुहोस्, त्यो उटपट्याङ काम होइन। यिनीहरूले जसो गरे पनि मिल्छ भनेर यिनीहरूको भ्रममा हो, यिनीहरू भ्रममा हो।
हेर्नुहोस् त, अहिले त सडक पनि उनीहरूकै, सदन पनि उनीहरूकै।
यो अजय जस्तो छोडिदिनुहोस्, अजय श्रेष्ठ जस्तो मान्छे होइन होइन, अजय श्रेष्ठ जस्तो मान्छे, बालेन जस्तो मान्छे, रवि लामिछाने जस्तो मान्छे, हर्क सम्पाङ जस्तो मान्छे यो देशमा नजन्मेको भए चाहिँ यिनीहरूले यसरी खेलाएर राख्थ्यो।
अब 11 गतेदेखि आन्दोलनमा उत्रिँदैछन् उनीहरू।
अब चान्स छैन, दिन नजिक आइसकेको छ, पापको घैँटो लगभग फुट्ने बेला भइसकेको छ। रवि लामिछानेले एउटै मात्र एक्सन आज लिइसकेको छ, त्यो एक्सन पुरा होस्, पुरा गर्नुपर्छ।
होइन
हाम्रो जनताको लिडरसिप उसले रोडमा आएर गर्नु पर्यो, सडकमा आएर लिनु पर्यो।
होइन, अझै कतिले भन्दैछन् रवि लामिछाने यसरी 5 जिल्ला पनि घुमाइएको छ, अदालत घुमाइएको छ, रवि लामिछाने बढी योभन्दा बढी टाउको उठाउने चामक चुमक गरे पनि यिनलाई फेरि जेलमै कुच्नुपर्छ भन्दैछन् नि यी नेताहरूले त। थाहा छ नि।
म यसैको प्रश्न त तपाईँलाई एन्सर दिँदैछु के यिनीहरूलाई के भनेको छ भने नि, एउटा मान्छेले जेलमा कोच्दै गर्दाखेरि कति लाखौँ मान्छे अस्ति उत्रियो त सडकमा, देख्नुभयो नि, त्यसकै रियाक्ट हो क्या। अस्ति 20,000 मात्रै राजावादीको मान्छे आउनु पर्ने हो नि, लाखौँ।
अब के त रविलाई छुन सक्दैन यी नेताहरूले फेरि?
रवि लामिछानेले छुनुपर्छ। फेरि यो तपाईँले मलाई गलत कुरा नगर्नुहोस् है, तपाईँले गल्ती गरेको छ भने त्यसको सजाय तपाईँले भोग्नुपर्छ क्या। तर रवि लामिछानेले जस्तै सजाय अरूले भोग्नुपर्छ कि पर्दैन, मेरो प्रश्न तपाईँलाई।
भोग्नु पर्छ।
अरू चाहिँ भाले भएर बस्ने, त्यसो भए 88 अरबको केसमा रवि लामिछाने
अरू त शासन सत्ता पावर पहुँच उनीहरूको हातमा छ, उनीहरूलाई कसले हटाउन सक्छ?
रवि लामिछाने साँच्चीकै दोषी करार भयो भने 88 अरबको घटाउ 1 अरब 55 करोड, बाँकीको 86.5 अरब खाने मान्छे खोइ त झन्डा हल्लाएर तिनीहरूलाई कारवाही हुने कि नहुने? त्यो कुरा रवि लामिछाने आएर बोल्नुपर्छ कि पर्दैन भनेको के? हामी जनतालाई त थाहा दिनु पर्यो नि त उहाँले।
जनताले खोजिरहेका छन्, हिसाब किताब त्यो दिनु पर्यो भनेर खोजिरहेका छन् यदि समयमा।
हो त खोजिरहेर त्यो तपाईँको त्यो मिडियामा त्यो अलिकति खासाखुसु गरेर होइन, सडकमा आएर खोज्नु पर्यो, कित्तामा 77 जिल्लाको मान्छेलाई एउटा वैधानिक मान्छेले बोलिदिनु पर्यो। लिडरसिप भनेर उहाँले हाँक्दै हिँडिसकेपछि अब साँच्चीकै उहाँ चाहिँ सडकमा नआएर सडकमा चाहिँ हामी जस्तो मान्छेले मात्रै रविको आश्वासन पुरा गर्न सक्छौँ होला त भनेको के? हामी रविको मान्छे त होइन होला नि त, हामी त सारा नेपालीलाई चाहिँ मुक्त बनाउँ।
होइन, कतिबाट रवि लामिछाने राष्ट्रबाट परिचालित होइन तपाईँ?
सबभन्दा एउटा कुरा तपाईँ मुख कुल्ला गर्नुहोस् है, मुख कुल्ला गर्नुहोस् तपाईँको, किनभने तपाईँले आज मेरो धेरै इन्टरभ्यू लिइसक्नु भएको छ होइन। अझै हिजो बालेनको पक्षमा वकालत गर्दै गर्दाखेरि
होइन, रवि लामिछाने पनि सक्नु भनिरहनु भएको छ, रवि लामिछाने काँधमा हालेर बोक्नु भएको छ।
रवि लामिछानेलाई मैले काँधोमा हालेर बोकेको छ भने तपाईँले रवि लामिछानेको पार्टीको मलाई सदस्य पत्र लिएको प्रुफ ल्याउनुपर्छ एक नम्बरमा। अर्को कुरा भनेको तपाईँलाई कहाँनिर रवि लामिछानेको पक्षमा मैले बोलेको जस्तो लाग्छ? तपाईँ यो देशको नागरिक हो भने छ नि 86.5 अरब खोज्न तपाईँको यो माइक र यो क्यामेरा चाहिँ त्यो 886को झुन्डमा पुऱ्याउन सक्नु तपाईँको ल्याकत छैन, औकात छैन, तपाईँको पत्रकारको लाइसेन्स छैन तपाईँसँग।
हामीले पुर्याइराखेका छौँ, होइन पुर्याइराखेका छौँ, खबरदारी गरिरहेका छौँ,
पुर्याएको छ भने किन पुग्दैन? अझै शेषको मात्रै यो क्यामेरा आउने 886 झुन्ड लुटेर त्यो बुवासाहरूकोमा यो क्यामेरा किन नपुग्ने? डर लाग्छ, डर लाग्छ।
होइन पुगिरहेको छ, हामीले खबरदारी गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ हामीले।
कस्तो खबरदारी, कहाँ देखेको खबरदारी? हामीलाई थाहा छ तपाईँहरू कति कतिमा छ। त्यही भएर तपाईँहरू छ नि, तपाईँ सबैभन्दा हामीभन्दा पावर मिडिया हो, बुझ्नुभयो नि। आज रवि लामिछानेले केले ल्याएको? मिडियाले ल्याएको कि होइन? बालेनलाई मिडियाले ल्याएको हो कि होइन? कुलमान घिसिङ लगायत हर्क सम्पाङ पनि मिडियाको चर्चित पात्र हो कि होइन? तिनै पात्रहरूलाई आज देशले आश गरेको हो कि होइन?
हो,
भनेपछि मिडियालाई अन्डरस्टिमेट हामी गर्दैनौँ, हामी एक नम्बरमा मिडियालाई राख्छौँ। तपाईँको मिडिया गुटुङ टुङ संसदभित्र पुग्नु पर्यो के? त्यस्ता मान्छेले जो
हेर्नुहोस् त, संसदभित्र छिरेर पत्रकारले प्रश्न सोद्धा पत्रकारको प्रेस पास खोसिन्छ, थाहा छैन तपाईँलाई?
भित्र उठाउन सक्नुहुन्न तपाईँले, उठो कहाँ गर्यो?
विद्रोह त हामीले गरिरहेका छौँ, दिनदिनै विद्रोहमा छौँ, यो पनि एउटा विद्रोहको रूप हो।
मुखले मात्रै गरेर हुँदैन, मुखले गरेर अझै शेष लगायतको मान्छेले लिएर हिँड्नुहोस् न। ल त्यसो भए तपाईँको 20 जना क्यामेरा सहित जाउँ न त्यहाँ, हामी खोज्छौँ नि त तथ्यमा।
तपाईँहरू
कानुन गरिबलाई मात्रै लाग्ने के? तिन चार थरीको कानुन छ यहाँ, सबैले सँगै भनेर।
छैन कानुन 3-4 वटा छैन, एउटा मात्रै छ देशको।
अनि यिनीहरू बोल्ने बेलामा चाहिँ कानुन सबैलाई बराबर भन्ने, अनि लगाउने बेलामा चाहिँ एक नम्बरको कानुन एउटा लगाउने, दुई नम्बरको कानुन एउटा लगाउने, अर्कोलाई लाग्दै नलाग्ने भन्ने हुन्छ। वास्तवमा 25 करोडको अस्ति कुरा भएको छ कि छैन? एउटा भरियाले 25 करोड बोकेर हिँड्नु सक्छ? अब भरिया मात्रै खोज्ने हो कि साहु पनि खोज्ने हो? जोरदार जोरदार युवाहरूको चाहिँ आह्वान हुनुपर्छ कि पर्दैन?
25 करोडको मालिक खोज्नु पर्यो।
ल तपाईँलाई थाहा छ, लहरा तान्दा पहरा थर्किन्छ।
खै कहिले तान्छ, कहिले तान्ने?
ल तान्नु पर्यो, आउनु पर्यो मिडिया सहित हो, सबैभन्दा बढी हो।
तपाईँहरू जस्ता युवाहरू अब जाग्ने होइन यी प्रश्नहरूलाई 25 करोडको मालिक खोज्नु।
अब डरले थुरथुर भएर निषेधाज्ञा लागेको छ होइन? अहिले 5जना मान्छेभन्दा बढी बोल्नु पाउँदैन अरे होइन? यही छ होइन? कसले लगाएको? यिनीहरूले सिस्टम लगाएको होइन?
हो,
यो सिस्टममा हामी बाँच्छौँ कि भनेर होइन? भोलि जनता उग्र भयो भने, जनताले चाह्यो भने त्यो 5 लाख त्यो 2 लाख मान्छे यहाँ जम्मा भयो भने निषेधाज्ञाले काम गर्ला?
मान्नुहुन्न तपाईँहरू, निषेधाज्ञा मान्नुहुन्न?
के के होला यहाँ? त्यो कुरा यिनीहरूले हेक्का होस् होइन। भोलि तिमीहरूलाई शेख हसिनालाई मैले भन्दैछु नि, बङ्गलादेशमा जम्मा 45 मिनटको टाइम दिएको हो कि होइन? तपाईँहरूको मिडियामा आएको किन?
हो,
तपाईँलाई अब हामी बचाउन सक्दैनौँ। तपाईँको लागि 45 मिनट टाइम, 45 मिनटभित्र तपाईँ यहाँबाट जान सक्नुहुन्छ भन्दाखेरि हतपत हेलिकप्टर ल्याएर उहाँलाई उडाएको कि होइन? यो सुविधा हाम्रो नेताहरूलाई छैन। हाम्रो सम्पत्ति बोकाएर उहाँहरूलाई उडाउँदैनौँ हामीले। हामीले त भएको नाकाहरू सबै तारेबार लाएर हाम्रो युवाहरूलाई त्यहाँ छेकबार लगाएर यिनीहरूलाई एक एक सम्पत्ति शुद्धिकरण गरेर सरसफाइ गरेर पछि मान्छे छानेर यिनीहरूलाई ठुलो जेल बनाएर एक एक हामी चाहिँ यिनीहरूलाई चाहिँ कहाँ कहाँ लानुपर्ने हो, के के कहाँ कहाँ जाउलो खेल चिडियाखानामा सजाएर राख्नुपर्ने हो कि यहाँहरूलाई चाहिँ जुम्ला हुम्लामा यार्सागुम्बा टिप्नु लाउनु के के हो, सबै काम डिभाइड गरेर हामी यसरी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यहाँहरूको साथ सपोर्टको एकदमै जरुरी छ। सिधै कुरा।
हेर्नुहोस् त,